सायद के हो, उहाँले जुन इलेक्ट्रिकको चाहिँ निःशुल्क गरिदिने, अब सामान चाहिँ हामीले किनिराखेका छौँ, उहाँको श्रम चाहिँ निःशुल्क गरिदिने भनेर उहाँले बारम्बार फोन गर्नुभएको छ। भोलि बिहान आउनुहुन्छ।
जस्तो कि अब घरभित्रका सामानहरू पनि चाहिएला होइन, ती सामानहरू कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर हजुर। त्यो सामान चाहिँ हाम्रो हङकङ निवासी वुमन सरिता समथिङ के हो, हिजो ल्याएर दिनुभएको छ। एउटा दराज उहाँले उपलब्ध गराइदिनु भयो र
अन्य लत्ता कपडा अनि
बेड कभर एउटा अनि त्यो प्लेटहरू ल्याइदिनु भएको छ। नपुगेको हामी अब भोलितिर पर्सितिर खरिद गर्छौँ।
जस्तो कि अब 12 गते घर हस्तान्तरण कार्यक्रम हुनेछ, यो पनि हाम्रो अशोक दर्जी भाइको जस्तै एउटा विशेष सांस्कृतिक कार्यक्रम राखेर हस्तान्तरण गरिनेछ अथवा के छ यो कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् न।
होइन, त्यो विशेष अब सांस्कृतिक कार्यक्रम गर्दा के के गर्दा ठुलो कार्यक्रम गर्दा खर्च हुने हुँदाखेरि हामीले स्थानीय कलाकार स्थानीय नै बाट सार्ने योजना गरेका छौँ। किनकि अब एउटा स्टेज एउटा सानो गाडी अनि एउटा स्पिकर भनौँ न, एउटा साउन्ड सिस्टम, त्यतिमै हामी उहाँलाई सार्ने योजना छ। तर हामी जति पनि अब हाम्रा धिमाल जाति हुनाले धिमाल जातको पनि नाच ल्याइदिने भनेर अनुरोध गरेका छौँ। स्थानीय कलाकार जस्तो हामीलाई जस्तो उहाँहरूले हामीलाई स्टिलको झ्याल अनि यो प्लस यो ढोकाहरू जहाँ उहाँलाई के अरे उहाँले सघाउनु भयो, प्रदान गर्नुभयो भुईकटहरे घर निर्माणको लागि, उहाँहरू जेसिका अल्मुनियम बिर्तामोड भद्रपुर रोडमा हुनुहुन्छ मिलन राईज्यू। त्यसै गरी चाराली एल्मुनियम फ्याक्ट्री हुनुहुन्छ, त्यहाँका साथी दोय भएर यो हामीलाई उपलब्ध गराउनु भएको छ भने जेसिका एल्मुनियम फ्याक्ट्रीबाट पनि हामी केही रमाइलोको लागि डान्स लिएर आउँछौँ भनेर भन्नुभएको छ।
त्यो कार्यक्रम सुरुमा कहाँ रहन्छ? यहीँ
होइन, हाम्रो सुरुमा यहीँबाट हुन्छ, उहाँबाट ल्याउने हो, उहाँबाट ल्याउने अनि कार्यक्रम सबै यहीँ हुन्छ, यहीँभित्र
कार्यक्रम जे होस् पहिले अशोक दर्जीको जस्तो एउटा गोर्खा डिपार्टमेन्ट अगाडि जस्तै एउटा बाहिरको फिल्डमा चाहिँ हुँदैन कार्यक्रम।
हुँदैन, यहीँ हाम्रो आँगन छ, यहीँ खेत छ, यहीँ हामी स्टेज बनाउँछौँ, उताबाट लिएर आउँछौँ र यहीँ भित्र आउँछौँ।
जस्तो कि अब कार्यक्रमको लागि निमन्त्रणा पठाउने अथवा त्यो कार्य के भइरहेछ?
अब निमन्त्रणा पठाउने अब हामीसँग एक त फुर्सद पनि भएन, दोस्रो कुरो हामीले यही मिडिया मार्फतै, हजुरहरूकै मिडिया मार्फत चाहिँ सम्पूर्ण जति पनि मिडिया हेर्ने होइन, यो भिडियो हेर्नेहरूलाई चाहिँ यही निमन्त्रणा स्वीकार गरिदिनु होला। 12 गते 10 बजी उपस्थित भइदिनु होला, सबै भएर साथ दिउँ त्यो गरिबको परिवारलाई भन्दछौँ र नजिकैहरूलाई अब फोन नम्बर हुनेहरूलाई फोनबाट हामी निमन्त्रणा गर्छौँ।
कतिजना मानिसहरू आउनुहुन्छ, त्यो कतिको अपेक्षा गर्नुभएको छ, कति जति हुनुहुन्छ भन्ने?
अपेक्षा त अब हामीले धेरै नै गरेको छौँ, करिबमा पनि अब 4-5 हजार त पक्कै पनि हुन्छन्। हामीले साधारण गर्दा अब टाढा टाढा फ्यानहरू पनि उहाँको भुईकटहरेको आउनुहुन्छ होला पक्कै पनि, धरान, विराटनगर होइन, कहाँ कहाँ काठमाडौँबाट पनि आउनुहुन्छ होला। हिजोदेखि आउन थाल्नु भएको छ, के कसो हुन्छ भन्ने पक्कै पनि हुन्छ होला अब 8-10 हजार त।
पछिल्लो समयमा भुईकटहर भाइलाई भेट्न आउनेहरूको सङ्ख्या पनि अलिकति बढ्दो छ भन्ने कुरा हामीले थाहा पायौँ, के कस्तो छ यो विषयमा?
हजुर, होइन, हिजो अस्तिदेखि आइराखेका छन् अनि यहाँ पनि आउँछन्, पर पनि जान्छन्, पुरानो घरमा पनि, इभन अशोक भाइको घरमा पनि जान्छन्, आइराखेका छन्। अब हिजो मात्रै हङकङबाट 8-9 जना आएका थिए, बेलुकाखेरि 2-3 जना विराटनगरबाट आउनुभएको थियो, गर्दा आइराखेका छन् अहिले।
पछिल्लो समयमा भाइको पढाइ चाहिँ कस्तो भइ दौडिरहेछ?
पढाइ अब दिपक सरलाई सोद्धाखेरि राम्रो छ भन्नुहुन्छ। अब त्यो पढाइ सम्बन्धी त अब किनभने म यता लागेको छु, पढाइ सम्बन्धीको जिम्मेवार दिपक सरले लिनुभएको छ, पक्कै पनि राम्रो होला।
अलिकति यो मैले सोध्न चाहेको कुरा होइन, भुईकटहर भाइको यो घर लागत हुँदासम्म, घर बन्दासम्म र हस्तान्तरण गर्दासम्म के कति जति खर्च आयो होला?
हजुर, अहिले चाहिँ हामीले यकिन गरेका छैनौँ, अलिअलि केही दिन बाँकी छ। अब यो टर्सको काम गरेको, ग्रिलको काम गरेको बाँकी छ। करिब करिब अब हाराहारीमा 15 नकट्ला जग्गासहित।
हाराहारीमा मोटामोटी हिसाबले 15 जति त्यस्तो बाँकी पैसा बच्ने अथवा केही सम्भावना देखिन्छ?
अलिअलि चाहिँ हामी भरिसक बचाउने नै भन्ने योजना हो, जो हामीसँग 17.5 लाख उठेको छ। हामीले 13 मङ्सिर 13 गते नै 20 गतेसम्म भनेर घोषणा गरेका छौँ। 20 गतेदेखि हामीले बन्द गरेका छौँ र 17.5 लाख समथिङ उठेको छ, पक्कै पनि बच्छ होला। र त्यस पछाडि आउने रकमहरू हङकङबाट 5,000 हाम्रो सचिवज्यूले दिनुभएको छ, अनि 5,000 यहाँ मलाई नै दिनुभएको छ, त्यो चाहिँ फर्निचर बापत दिनुभएको छ। र हिजो मात्र सरस्वती सुब्बा लिम्बू धरानबाट भूतपूर्व कोसी मिस उहाँहरूको टोली आउनुभएको थियो, उहाँले पनि 5,000 दिनुभएको छ फर्निचरको लागि।
कोस मिस कोसी।
2,000 हाम्रो बिजुली पसल के सोम भाइ बिजुली पसलको नाम देवेन्द्र सुब्बाज्यूले 2,000 फर्निचरले भनेर दिनुभएको छ।
अलिकति मोटो रकम चाहिँ कहाँबाट सहयोग आयो?
मोटो रकम त युएसएबाट एक मुष्ट आएको चाहिँ युएसएबाट मेरो छोरीले नै पठाएर भएको। त्यस पछाडि अब यहाँ सङ्कलन भएको त मोटो रकम जस्तो दिपक सरसँग सङ्कलित रकम यहाँ 3,28,000 कति थियो समथिङ, अहिले मैले बिर्सेँ, त्यही हो। टङ्का बुढाथोकीज्यूबाट सङ्कलित रकम 1,29,500 हो, त्यही हो।
जस्तै कि अहिले यहाँ अब घर हस्तान्तरण हुँदैछ, यो समयसम्म तपाईँले पनि आफ्ना कामहरू थाती मारेर यहाँ काम गरिराख्नु भएको छ, के कस्ता दुःख सुखहरू अलिकति अप्ठ्याराहरू आइपरे?
हजुर। होइन, मलाई अप्ठ्यारो र दुःख सुख भन्ने त खोइ जीवन खासै लागेन। दुःख र सुख भनेको चाहिँ अब जीवन जस्तो लाग्यो होइन। त्यसकारण अब मेरो घरमा पनि अब सबैले सपोर्ट गरेको हुँदाखेरि म आफ्नो घरको काम भ्याएर पनि 6 बजे अगाडि 7 बजे अगाडि काम भ्याउँछु, बेलुका गएपछि आफ्नो काम भ्याउँछु। र म प्राय प्राय यतैतिर यही बजारतिर यही घरको लागि, किनभने हाम्रो मिसन भनेको यो घर बनाएर जिम्मा दिने हो। यो मिसन पुरा भयो भने अब हामीले केही अब आनन्द मिल्छ कि सबैको लागि भन्ने कुरो हो। त्यो हुँदाखेरि मलाई त्यस्ता दुःख सुखको कुनै खासै अनुभव भएन।
ए, जस्तै कि बाहिरबाट अन्य साथीहरूले होइन, छरछिमेकीहरूले तपाईँहरूले के भनिरहनु भएको छ?
होइन, अब सबैले राम्रो छ, राम्रो गर्नुभयो भन्दै हुनुहुन्छ। अरू काम गर्दा पनि तपाईँलाई हामी सपोर्ट दिन्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ, मेसेजबाट, फेसबुकबाट अथवा उसबाट होइन। राम्रै सपोर्ट पाएको छु मैले।
ए, अशोक कुराकानीको लागि धन्यवाद यहाँलाई।
धन्यवाद यहाँहरूलाई पनि। यहाँ आएर यहाँको वस्तुस्थिति पक्कै पनि संसारमा, दातामा, दर्शकमा पुर्याइदिनुहुन्छ, पक्कै पनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
दर्शकबिनहरू, यहाँ तपाईँ देख्नुहुन्छ भुईकटहर भाइको घर नयाँ घर निर्माण हुने क्रममा छ, लगभग सम्पन्न भइसक्यो भनौँ। यहाँ ग्रिलमा रङ रोदन गर्दै हुनुहुन्छ, हिजो मात्रै ग्रिल लगाइसक्नु भएको। यसै गरी छाना तपाईँले देख्नुहुन्छ रातो टिन लगाउनु भएको छ, एकदम आकर्षक देखिएको छ घर। मोटामोटी 15 लाख खर्च जग्गा र घर गरी बनेको यति सुन्दर घर देख्न सक्नुहुनेछ। दराज तपाईँले यो जुन दराज देखिराख्नु भएको छ, हिजो मात्रै आएको धरान विराटनगरबाट मनकारी सहयोगी आन्टीहरू अग्रज व्यक्तित्वहरूले सहयोग गर्नुभएको।
ढोका उगारेर
हजुर, ढोका खुल्दैन।
यो चाहिँ हाम्रो भुईकटहर भाइको लागि आएको दराज हो। भित्र किचनको सामानहरू रहेको छन्, प्लेटहरू तपाईँले देख्न सक्नुहुन्छ र कपहरू पनि यहाँ छन्, जसले गर्दाखेरि अन्य किचनको कामको लागि सहज रहनेछ। अब फिनिसिङको काम अन्तिम अन्तिम चरणमा छ। माथि यसरी जस्ताको पाता लगाइएको छ। एकदमै आकर्षक र सुन्दर घरको रूपमा हामीले भुईकटहर भाइको घरलाई पाउँछौँ। 12 गते घर हस्तान्तरण कार्यक्रम रहेको छ। तपाईँ पनि नजिकमा हुनुहुन्छ होइन, झापा मोरङ विराटनगर इटहरी तपाईँ सम्भव तपाईँले भ्याउनुहुन्छ। तपाईँको समय छ भने घर हस्तान्तरण कार्यक्रममा आएर तपाईँ उपस्थित हुन सक्नुहुनेछ।
देख्न सक्नुहुनेछ यहाँ हामीले 3वटा टेबल फ्यान, वाल फ्यान देखिरहेका छौँ। थाहा छैन यो कसको सहयोग हो, तर यहाँ देखिरहेका छौँ। विभिन्न मिडियाकर्मीहरू काठमाडौँ लगायत अन्य ठाउँबाट पनि आउनुभएको छ यहाँ अपडेट लिन र देशैभरि संसारभरि छर्नका लागि। तपाईँले देख्न सक्नुहुन्छ संयोजक पूर्ण वाइबाज्यू आफै चाहिँ काममा तल्लीन भएर लागिराख्नु भएको छ, श्रमदान धेरै गर्नुभएको छ। यो त आज मात्र देख्दै हुनुहुन्छ तपाईँले, अन्य धेरै कुराहरूमा संयोजक पूर्ण वाइबाज्यूले आफै हात लगाएर काम सम्पन्न गर्नुभएको छ। यही घरभित्र पनि वेयरिङको काम भइरहेको रहेछ। एकछिन हामी पछाडिपट्टिको भागमा जाँदैछौँ, कस्तो देखिएको छ भुईकटहर भाइको घर। एकचोटि वरिपरिबाट हेर्नेछौँ हामी। रङ लगाउने काम पनि लगभग सम्पन्न भएको हुनसक्छ। वरिपरि सेतो रङ लगाउनु भएको छ भने यसरी भर्खरै मात्र यो गार्डन लगाउनु भएको थियो। फुल मजाले फुलिरहेको छ, गार्डन पुरा छ। चिटिक्क परेको घर तपाईँले देख्न सक्नुहुनेछ। यसरी एकदमै आकर्षक घर बनेको छ सस्तो मूल्यमा। 3 धुर जग्गा पनि भुईकटहर भाइले पाउनु भएको थियो जग्गा धनीबाट। चिटिक्क परेको घर यसरी तपाईँले देख्न सक्नुहुनेछ। रङ गर्ने भाइहरूले निरन्तर रूपमा काम गरिराख्नु भएको छ र तपाईँले त्यहाँ देख्दै हुनुहुन्छ बरन्डामा सिलिङको लागि राखिएको हुनसक्छ सायद त्यो बोर्डहरू। हेरेर साथ दिनु होला। जो जो हुनुहुन्छ नजिकमा भुईकटहर भाइको घर हस्तान्तरणको दिन आउनु होला 12 गते, मङ्सिर 12 गते। र तपाईँ आउनु सक्नुहुन्न भने भिडियो सेयर गरिदिनु होला, को आउन सक्नुहुनेछ उहाँको हातसम्म पुर्याइदिनु होला। धन्यवाद।